गरौँ सबै मिले बनाऊ यो देश। श्रम गरौँ सबै मिले बनाऊ यो देश।
20,821 लिएको थियो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिले बनाऊ यो देश।
होइन।
श्रम गरौँ सबै मिले बनाऊ यो देश।
मित्रहरू, यति बेला 3 महिनापछिको लामो बसाइपछि म श्रम संस्कृति पार्कमा के कस्ता परिवर्तनहरू भएको छ भन्ने कुराहरू तपाईँलाई देखाउन गइरहेको छु। र श्रम संस्कृति पार्कको एसएनएस पार्क, एसडिबी रोज गार्डनलाई छोडेर म माथि जहाँ श्रम संस्कृति पार्क विशेष गरी गोर्खा चौतारी अनि आरा धरान क्षेत्रहरू छ व्यापक रूपमा, त्यसै गरी मौनता क्षेत्रहरू छ, त्यो क्षेत्रमा के कति परिवर्तन भएको छ भन्ने कुराहरू तपाईँलाई देखाउन गइरहेको छु। र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। आजको विषयवस्तुलाई तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुनेछ भन्दै म तपाईँलाई सरासर यो प्रवेशद्वार सँगसँगै माथि कहाँसम्म पुग्छ आजको यात्रा त्यहाँसम्म म लाँदैछु।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी अहिले ठ्याक्कै श्रम संस्कृति पार्कको एसटिभी रोज गार्डनमा आइपुगेका छौँ। दर्शक महानुभावहरूलाई हिजोसम्म हामीले तपाईँहरूलाई सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई अस्ति भागेको एपिसोडमा यी एसटिभी रोज गार्डन, झाँक्री दह लगायतका दृश्यहरू 3 महिनामा के कसरी अपडेटहरू भयो भन्ने जानकारी हामीले दिइसकेका छौँ भने अब भने हामीले श्रम संस्कृति पार्कतिर अगाडि बढिरहेका छौँ। उसले प्रायः जसो उ गरेको अरे, के भन्दाखेरि
यहाँ यतिसम्म चाहिँ मैले तपाईँलाई यसभन्दा अगाडि पनि देखाइसकेको थिएँ।
सम्पूर्ण दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कमा हामी आइपुगेका छौँ।
अब यो भित्र प्रवेश गरिसकेको अवस्थामा के कस्ता परिवर्तन भएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु।
विशेष गरेर यहाँ
यी फुलहरू त्यति बेला खासै फुलेको थिएन, तर अब यो समयअनुसार फुल्ने हो।
भित्रको के कसरी परिवर्तनहरू भएका छन् भन्ने सन्दर्भमा म यहाँहरूमा जानकारी गराउन गइरहेको छु।
त्यहाँको संरचनाहरू, भौतिक रूपमा भएको संरचनाहरू चाहिँ के कति थपिएको छ भन्ने कुरा मात्र देखाउनेछु।
दर्शक महानुभावहरू,
र विशेष गरी गोर्खा चौतारीको कुन चरणमा पुगेको छ भन्ने कुराहरू तपाईँलाई देखाउनेछु। त्यसभन्दा अगाडि त्यहाँ विभिन्न पशु पक्षीका टाउको लगाएर चौताराहरू बनाएको थियो भने ती चौताराहरू अब अन्तिम अवस्थामा के पुगेको छ भन्ने कुरा तपाईँले हेर्न पाउनुहुन्छ।
टिकट 500।
साह्रै मिठो, साह्रै मिठो हो, धाराको पानी हो। गिलासले खानुभन्दा त नेचुरलले खानु बेस हुन्छ। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा
तपाईँ आउँदा यिनीहरू त थिँदै थियो नि अगाडि।
थियो, तर खोलेको थिएन नि त।
ए
यहाँ संयुक्त रूपमा त्यो सेयरिङ गरौँ।
यो
यो दुईवटा अञ्जलीमा लिएको अनि माथि बिरुवा रोपेको, यसभन्दा अगाडि म जानुभन्दा अगाडि चाहिँ बनिसकेको चाहिँ थियो, तर ओपनिङ गर्नलाई प्लास्टिकले बेरिएको थियो, यसरी खुल्ला अवस्था थिएन भने अब यसलाई खुल्ला गरिएर सबैले हेर्न लायकको बनिसकेको छ। यी दातालाई पनि हामी हेर्न सक्छौँ यहाँनिर। श्रीमान नरेन्द्र कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ,
छोरी
छोरी सोनी गुरुङ, ज्वाइँ मनिष गुरुङ, छोरा सोनिम गुरुङ, ठेगाना पोखरा, हाल युके। पोखराको महानुभाव जो युकेमा हुनुहुन्छ उहाँहरूले यहाँनिर बनाइदिनु भएको दुईवटा अञ्जुलीमा माथि बिरुवा भएको तत्कालीन अवस्थामा यो खोलिएको थिएन भने यसलाई खोलिएर सार्वजनिक गरिएको छ।
हो, खोलिएको थिएन।
यो एउटा नौलो पाटो फेरि तपाईँहरूलाई अपडेट गराएँ 3 महिनाको अवधिभित्रमा।
यो नयाँ। अनि यो
अब यो च्याब्रुङ, विशेष गरी याक्थुङ लिम्बू समुदायहरूसँग सम्बन्धित रहेको पहिचानहरू र यो सिलमसाकमा हो। सिलमसाकमाको अर्थ त प्रायः जसोलाई थाहा भइसकेको छ भन्दा भन्दा कि मर्नबाट रोक्ने एउटा बुट्टीको रूपमा लिइन्छ। र यहाँनिर एउटा पुवाल पनि थियो र पुवाल राखिसकेपछि यहाँ बोट बिरुवाहरू पनि रोपेको थियो, पुवाल थियो।
यहाँ पुवाल थियो।
तर मैले हाम्रो एकजना लिम्बू साथी हुनुहुन्छ, के पो उहाँको नाम मैले भुलेँ, उहाँले चाहिँ कम्प्लेन गर्नुभएको थियो, पक्कै पनि यहाँनिर त्यस्तो हुनु हुँदैन, यो एउटा ढोल यदि हो भने होइन, च्याब्रुङ के हो भने चाहिँ त्यसलाई नै राख्नुपर्छ, यहाँनिर बिरुवा रोपेर चाहिँ अन्य कुरा राख्नु हुँदैन भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, कम्प्लेन गर्नुभएको थियो, सामाजिक सञ्जालमा पनि हाल्नुभएको थियो। र पछि पक्कै पनि त्यो कुरोहरू सुनिएको छ र त्यसलाई ढोल च्याब्रुङ केकै रूपमा चाहिँ अहिले स्थापित गरिएको छ। यो एउटा नौलो पक्ष हो। र अब यो पनि फेरि म हुँदाखेरि बनिसकेको चाहिँ थियो, छोपिएको थियो, सार्वजनिक गरिएको थिएन भने अहिले अब 3 महिनापछि म आउँदाखेरिको अवस्थामा फेरि पनि जो किसान व्यक्ति जसको काँधमा हलो छ अनि हातमा जुवा छ र एउटा नेपाल कृषि प्रधान देश जसलाई झड्को दिने खालको को रूपमा कृषिको औजार हलो जुवा बोकिएको एउटा प्रतिमा राखिएको छ।
यो थिएन।
यसलाई पनि सार्वजनिक गरिएको मैले पाएँ।
थिएन।
तत्कालीन अवस्था म हुँदाखेरि फोटो खिच्न पाएको थिएन। र अब यो त म हुँदाखेरि नै यसलाई सार्वजनिक गरिएको थियो। र विशेष गरी यो चाहिँ सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, ताप्लेजुङको त कमै मात्र आउँछ, अनि धनकुटा, भोजपुरको महानुभावहरू यो बाटो हिँडेर तकमा बोकेर आउने यो एउटा साङ्केतिकको रूपमा राख्नुभएको छ। यो ठ्याक्कै अत्यन्त ओरिजिनल सही रूपमा नै बनाउनु भएको छ। र यसले तत्कालीन अवस्थाको हाम्रो पुर्खाहरू, बुवाहरू, बाजेहरू चाहिँ कसरी चाहिँ माथि नुन बोक्नलाई चाहिँ यो यहाँनिर फुस्रे भनिन्थ्यो त्यति बेला, यो उतातिर बाटो बनिएको थिएन। पछि पछि बिस्तारै बिस्तारै बाटो बन्दै गर्दाखेरिको अवस्थामा यसरी ढाकर बोकेर आउने, बरपिपलको मुनि बास बस्नुपर्ने अवस्था हुन्थ्यो। त्यसलाई चाहिँ अलिकति साङ्केतिक रूपमा नै राखिएको छ। यो अत्यन्त ठ्याक्कै हुबहु भारी बोक्दा पनि यसरी बोकिन्छ। तर यहाँ एउटा कुरो चाहिँ के चाहिँ कमी भएको छ भने नि लजेसी, टकमा ढाकर बोक्दाखेरि पसिना आउँथ्यो। पसिना आउँदाखेरि हामीले चाहिँ बाँसको एउटा यस्तो एउटा गोलो बनाएर चाहिँ यसरी पुछ्थ्यौँ अनि रुमाल हुन्थ्यो क्या, त्यो चाहिँ भएको भए ठ्याक्कै हुन्थ्यो। त्यो चाहिँ अलिकति कमी कमजोरी भएको छ। अनि त्यति बेला चाहिँ रेडियो कमै सुनिन्थ्यो, ठक्क यहाँ रेडियो पनि राख्थ्यो त्यति बेला, नेसनल पानासोनिक भन्ने रेडियो मैले पनि सुनेको छु है। त्यो पनि कुनै कुनै साथीहरूले यहाँनिर चाहिँ बोकेर चाहिँ मजाले हाकपारे गीतहरू गाएर जाने चलन थियो त्यति बेला चाहिँ, मलाई पनि याद छ त्यो कुरोहरू।
हो, तत्कालीन अवस्थामा।
तत्कालीन अवस्था यो सिम्बल चाहिँ अत्यन्त राम्रो छ र यो त्यति बेलादेखि नै खुलेको थियो, यो पनि खुलिसकेको थियो। यसरी ढाकर बोकेर जानुहुने हाम्रा पुर्खाहरू। यहाँनिर एकजनाले रुमाल छोडिएको, मैले अघि भनेँ नि, रुमाल छोडिदिनु भएको रहेछ। हेर्नुहोस्, अझ यो रुमाल साइडमा झुन्ड्याएको भए यहाँनिर चाहिँ त्यो बाँसको जुन गोलो भाग थियो त्यो गोलो भाग झुन्ड्याएको भए चाहिँ ठ्याक्कै हुन्थ्यो, अत्यन्त राम्रो।
ठ्याक्कै यहाँ रुमाल हुनुपर्थ्यो तर
रुमाल हुनुपर्थ्यो। रुमाल एकजना छोडिदिनु भएको रहेछ, मायाको चिन्ह हो सायद, तर यो अलिकति त्यहीँनिर भएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरोहरू हो। त्यति बेला चाहिँ हामीले चाहिँ यो म हुँदाखेरि नै यो खुला गरिसकेको थिएँ, यो चौताराहरू पनि खुला गरिसकेको थियो।
यताको
यो बिरुवा रोपिरहेको महानुभाव, यो पनि यो प्रतिमा पनि खुल्ला गरिसकेको थिएँ तत्कालीन अवस्थामा म हुँदाखेरि। अनि यी चौताराहरू पनि खुल्ला गरिसकेको थिएँ। पशुपन्छीको टाउको राखिएर बनाएको यो चौतारा। अब यो चौतारा चाहिँ के हो भन्दाखेरि पन्छीको विषय, पन्छीको टाउको राखेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानेको पत्ता होइन, मानेको पत्ताको रूपमा सिम्बलको रूपमा राखिएको छ। यसलाई चाहिँ पिण्डालुको पत्ता,
जनावरहरूको मिटिङ बैठक जस्तो लाग्यो मलाई चाहिँ।
जनावर भन्दा नि यो पन्छीको टाउको राखिएको छ। तर यो चाहिँ माथि चाहिँ भनेको चाहिँ यो पिण्डालुको पत्ताको रूपमा चाहिँ राखिएको छ।
ओहो हो।
यो त्यति बेला पनि थियो र यो अहिलेसम्म खोलिएको छैन रहेछ। लजेसी त्यति बेला म जाँदा पनि खोलिएको थिएन भने यहाँनिर ढुङ्गा कुट्दै गरेको मेयरहरूको साङपाङको प्रतिमाको रूपमा राखिएको छ।
यो फेरि के छ यहाँ?
यहाँनिर चाहिँ ढुङ्गा कुट्दै गरेको मान्छेको प्रतिमा छ, यसलाई चाहिँ खुला गरेको छैन। भने पाइप, विशेष गरी पाइप तान्ने कारणले गर्दाखेरि पनि पाइप तानिरहेको सङ्केतको रूपमा पनि यसलाई अगाडि बढाएको छ।
र यो पाइप चाहिँ म हुँदाखेरि लगाएको थिएन र अहिले पाइप लगाएको छ, उहाँहरूको मुहार खोलिएको छैन। यो अलिकति समय लाग्ने भयो कि यहाँनिर शिलालेखहरू पनि लेख्न बाँकी छ।
ओहो।
यसरी स्मृतिको रूपमा लेखिएको छ यहाँनिर, छोरा गुडनेस इलुम्बाङको स्मृतिमा र हजारौँ श्रमदाताहरूको सम्मानमा यो पाइप बोकेको मूर्ति निर्माण गरिदिएका छौँ। डोनर हुनुहुन्छ मूर्ति सौजन्यकर्ता बुवा प्रेम बहादुर इलुङबाङ, आमा शान्ता लिम्बुङखिम इलुङबाङ, परिवार सदस्यहरू भनेर चाहिँ उहाँको स्वर्गीय छोरा गडनेस इलुङबाङको स्मृतिमा यो पाइप बोक्दै गरेको, किनभने धरानमा पाइप तान्ने र यसरी श्रमदान गरेर नै पानी यहाँनिर चाहिँ खुवाइरहेको अवस्था छ।
ओहो।
र फेरि पनि कोकाकोलाको दोस्रो भाग पनि, दोस्रो प्रोजेक्ट पनि सफलताका साथ यहाँनिर पानी आइसकेको पनि यहाँ जानकारी गराउन चाहन्छु।
सम्पन्न भयो।
र अझै पनि सम्पन्न नभइसकेको कारणले गर्दाखेरि यो म जाँदाखेरिको अवस्था पनि यस्तै थियो भने अहिले यहाँनिर चाहिँ बिस्तारै बिस्तारै शिलालेखहरू राख्ने क्रमहरू चाहिँ भइरहेको छ।
ओहो हो।
अरू त अब म जाँदाखेरिको अवस्थामा सबै खुल्ला गरिसकेको थिएँ। र अर्को एउटा नयाँ घर यहाँ ठ्याक्कै यो चाहिँ फेरि थिएन, बनेको थिएन, अहिले बनिसकेको पनि रहेछ। यो म हुँदाखेरि सुरुवात गरेको पनि थिएन, अहिले सुरुवात भएर सम्पन्न पनि भइसकेको रहेछ। यहाँनिर चाहिँ याक्थुङ पार्टी भनिएको छ लिम्बू समुदायको सेलम सागमा होइन, मर्नबाट रोक्ने जुन अब एउटा बुटीको रूपमा लिएको छ, सेलम सागमाको रूपमा राखिएको छ र यसलाई सम्पन्न गरिसकेको छ।
ओहो।
यो कसले बनाएको छ भन्ने कुरो नै सम्पूर्ण यहाँनिर शिलालेखमा लेख्ने भएको छ। मिसेस सञ्चमती लिम्बू छ। त्यसै गरी यहाँनिर in loving memory of late Man Prasad Limbu Samyangkhim 30 October 1945 to September 2006, beloved son of Shankha Bahadur Limbu and Manmaya Limbu, born in Khamlung 3, Taplejung, Nepal, former Singapore police constable भनेर चाहिँ उहाँहरूको एउटा स्मृतिमा यसरी बनाइदिनु भएको छ। यो
सबैजनाको परिवारको।
सम्पूर्ण लिम्बू एकै परिवारबाट बनाइदिएको हामी देख्न सक्छौँ।
हो।
अझ यहाँनिर चौतारा पनि राखिएको छ। विशेष गरी यो एउटा पार्टीको रूपमा मैले यसभन्दा अगाडि पनि भनिसकेको थिएँ कि यहाँनिर महानुभावहरू घुम्न आउँदाखेरि हेर्न त हेरिन्छ, तर वर्षा पानी पर्दाखेरि ओत लाग्ने ठाउँ थिएन। मेरोहरूको सागमा यी कुरोलाई चाहिँ मध्यनजर गर्नुपर्छ भनेर गत सालको बर्सातको बेला मैले भनेको थिएँ। र यी श्रमदाताहरू जो दाताहरू हुनुहुन्छ उहाँहरूले पनि यसरी पार्टी पौवाहरू बनाइदियो भने पक्कै पनि ओत लाग्ने ठाउँ हुन्छ। अचानक पानी पर्छ, अचानक पानी पर्दाखेरि अब कहाँ लुक्ने, लुक्ने ठाउँ छैन। तर यो पार्टीको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर धेरैजना महानुभावहरू चाहिँ फेरि यहाँनिर ओत लाग्ने ठाउँ भएको छ। यो म 3 महिना हुँदाखेरि थिएन र 3 महिनाभित्रमा सम्पन्न भएर पनि यहाँनिर तयारी अवस्थामा पुगिसकेको रहेछ।
अहिले बन्यो। अहिले हामीले विशेष गरेर 3 महिना अगाडिको अवस्था र 3 महिना पछाडिको अवस्थाको हामीले चाहिँ विशेष गरेर विश्लेषण गरिरहेका छौँ।
हजुर, अवस्था 3 महिनाको बिचमा के के परिवर्तन भएको छ भन्ने कुरोहरू चाहिँ हामीले जानकारी दिइरहेको छ। अब त्यति बेला यो र्यालिङहरू थिएन, यो र्यालिङहरू अत्यन्त आकर्षक रूपमा सम्पन्न भइसकेको छ। यो टाइलहरू लगाएको थिएन, हेर्न सक्छ महानुभावहरू। अब यहाँ तत्कालीन अवस्थामा यो 3 महिना अगाडि मात्र सुरुवाती चरणको बेला हो, यहाँनिर बाइक पनि कुद्दैन थियो, बाइक कुद्नलाई पनि निकै समस्या हुन्थ्यो भने अहिले टालीहरू लगाइसकेको छ, रेलिङहरू यसरी आकर्षक ढङ्गले बनाइसकेको अवस्थामा अत्यन्त यो क्षेत्र एकदम सुन्दर घुम्न लायकको अवस्थामा बनिसकेको छ। र विशेष गरी 3 महिनाभित्रमा के कति परिवर्तन भएको छ भन्ने कुरोहरू चाहिँ हामीले तपाईँहरूलाई अपडेट गराइरहेको छौँ।
यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको स्ट्याचुको लागि उहाँहरूले गर्दै हुनुहुन्छ एकदम।
यो पनि तत्कालीन अवस्था थाहा नै भएको थिएन, सिर्फ यो बोर्ड मात्र राखिएको थियो भने पछि फेरि पनि एउटा नयाँ कन्सेप्ट आएको छ। र मेयर हर्क साम्पाङको जुन प्रतिमा, विशेष गरी अझ मैले तपाईँहरूलाई यसभन्दा अगाडि पनि के जानकारी गराएको थिएँ भन्दाखेरि हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 को ढुङ्गे पार्कमा जिउँदो स्रष्टाहरूको प्रतिमा राखिएको छ। हुँदाहुँदै अब यहाँनिर मेयर हर्क साम्पाङ स्वयं जिउँदै हुनुहुन्छ, उहाँको पनि प्रतिमा राख्ने लगभग लगभग तयारी भइसकेको छ र यसलाई अब खोल्न मात्र बाँकी रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो 3 महिनाभन्दा अगाडि थिएन भने 3 महिनाभित्रमा सुरुवाती भएर अन्तिम चरणमा पुगिसकेको पनि हामी देख्न सक्छौँ।
यो 3 महिनाभित्रमा भइरहेको हामी प्रगतिको विवरण
हामीले विशेष गरी 3 महिना अगाडिको दृश्यहरू देखाइसकेका छौँ अगाडि भने 3 महिना पछाडि के कति परिवर्तन भयो श्रम संस्कृति पार्कमा र श्रम संस्कृति पार्कमा विशेष गरी विकासको गतिहरू कसरी बढिरहेका छ भन्ने विषयमा पनि अलिकति मोटामोटी चाहिँ भेरिफाई गर्दै हामी गइरहेका छौँ।
देखाइसकेका छौँ। भए जस्तै लजै चाहिँ यो टाइलहरू बिछाएको थिएन, त्यति बेला यहाँ ग्राभेलै थियो भने अब टाइल बिछाइसकेपछि हिँड्नलाई अत्यन्त राम्रो भएको छ। रेलिङ यतातिर छ, मास्तिरपट्टि यसरी वाल लगाइरहेको छ। यी तारबारहरू त लगाइसकेको थियो त्यति बेला भने अहिले यो बाटो अत्यन्तै हिँड्न लागि अत्यन्त राम्रो आकर्षक ढङ्गले बनिसकेको छ। अब विशेष गरी तत्कालीन अवस्थामा यो चासोको विषय भनेको चाहिँ गोर्खा चौतारी। गोर्खा चौतारी त्यति बेला यो गमलाहरू बनेको थिएन, यो गमला बनेको थिएन।
यो गमलाहरू थियो तपाईँ हुँदा?
अब गमलाहरू पनि सबै तयारी भइसकेको छ। यत्तिको फिनिसिङ भएकै थिएन। फिनिसिङको अन्तिम चरणमा पुगिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यत्तिको अवस्था छँदै थिएन। 3 महिना पछिको अवस्थामा धेरै परिवर्तन भएको छ। र मुख्य मूलधर्म यस्तो लेखेको छ, युनिटिङ अल the Gorkhas भनेको छ। यहाँ विशेष गरी सिङ्गापुरका एक्स अनि युकेका एक्स अनि त्यसै गरी भारतका एक्स, यो तिनवटा देशका भुपू सेना पुलिसहरूको संयुक्त रूपमा लगानीबाट यो गोर्खा चौतारी बनिएको। यसभन्दा अगाडि उहाँहरूले 1 करोडको लक्ष्य लिएकोमा 2 करोडभन्दा ज्यादा जब फन्ड जम्मा भयो उहाँहरू अत्यन्त रूपमा हर्षित भएका थिए, हौसिएका थिए। अझ भनौँ भारतीय भूपू सेनाहरूको त धरानमा मात्र केन्द्रित भएको भन्ने कुरा आएको छ। भारतीय भूपू सेनाहरूको नेपालभरिको हो भने त यहाँनिर त फन्ड त कति हो कति हुने अवस्था थिएछ। र यसरी नै फन्ड जम्मा भइसकेपछि उहाँहरूले निर्धारण गरिएको परियोजनाभन्दा बढी, जस्तै यो बाटो उहाँहरूले परिकल्पना गर्नुभएको थिएन तत्कालीन अवस्थामा, र यो बाटोमा टाइलहरू राख्ने परिकल्पना नभए पनि पछि जब फन्ड जम्मा भयो, कोष जम्मा भयो, अनि उहाँहरूले यसरी एवं रूपले वृद्धि, मुख्य कुरो भनेको चाहिँ बजेटै रहेछ, फन्ड नै रहेछ, कोष नै रहेछ।
कन्ट्र्याक्ट।
जब कोषमा आरामदायी साथ मजबुती हुन्छ तब कुनै पनि काम गर्नलाई चाहिँ जोस जाँगर चलेर आउँदो रहेछ भन्ने कुरा गोर्खा चौतारीले देखाउँछ। अब हामी भित्र प्रवेश गर्छौँ। गोर्खा चौतारी 3 महिना पछाडि के कस्तो परिवर्तन भएको छ भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई त्यति बेलामा देखाएको थिएँ भने यो रफ अवस्थामा थियो, यस्तै खालको फिनिसिङ भएको थिएन। अहिले यहाँनिर सबैमा सेता यी रङहरू पोतिएर लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। र यो गोर्खा चौतारीको स्केच त्यति बेला हामीले ऊ त्यो पर बोर्डमा देखाएका थियौँ भने आज त्यो बोर्ड जस्तै नै ठ्याक्कै यहाँ बनेको छ कि छैन, अब यसलाई तुलना गरेर हेर्न सकिन्छ कि उहाँहरू यसरी बनाउँछु भनिसकेको थिए भने अब यसरी नै बनाउने अवस्थामा र बनिसकेको अवस्था लगभग लगभग अब डेन्टिङ पेन्टिङ मात्र बाँकी छ, लगभग लगभग यो सम्पन्न भइसकेको छ भन्दा पनि हुन्छ। तत्कालीन अवस्थामा वैशाखमा हस्तान्तरण गर्ने गरीको द्रुत गतिमा काम भएका थिए भने केही मात्रामा अलिकति ढिलाइ भने भएको छ। यो सामान्य एउटा प्राविधिक कारणहरू हुनसक्छ। दसैँ तिहारमा तत्कालीन अवस्थामा कामदारहरू फर्किनु भएको थियो, लगभग लगभग 1 महिना त कामै भएन, त्यो कारणले गर्दा नै अलिकति ढिलाइ पनि पक्का भएको छ। तर जुन लक्ष्य लिएको छ, जसरी बनाउने भन्ने कुरा भएको छ, त्यो आज अत्यन्त आकर्षक ढङ्गले सम्पन्न भएको छ।
यो मिनी चौतारीहरू पनि थिएन होइन त्यो बेलामा?
ललितजी, त्यो एउटा छैन, त्यो थिएन। अहिले यो 3 महिनापछि धेरै परिवर्तन आएको छ। ललितजी, जुन त्यो बन्दुक के अरे राखिएको थियो नि, त्यो हामी हजुर छोपिएको छ है, त्यो हेरौँ न।
यो छोपिएको छ।
तोप भन्ने छैन, तोप गर भन्ने छैन, तोप। यसभन्दा अगाडि 3 महिना अगाडि यो राखिएको प्लान मात्र राख्ने प्लान थियो भने अहिले यसरी राखिएको छ, दायाँ बायाँ यो गेटको दायाँ बायाँ राखिएको छ। र यो हाम्रो गोर्खा साथीहरूले तत्कालीन अवस्थामा लड्दाखेरिको जुन हतियार थियो त्यो हतियारलाई एउटा सङ्केतको रूपमा यो हतियारहरू चलाएको थिए भनेर चाहिँ सजाएर राखेको छ। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रा गोर्खा साथीहरू, भुपू साथीहरूले यसलाई फेरि थप आकर्षणको केन्द्रबिन्दुको रूपमा चाहिँ राख्दाखेरि पक्कै पनि भोलिको दिनमा हाम्रा भुपू सेनाहरूले यो हतियारहरू चलाएको रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ यहाँ गोर्खा चौतारीमा आइसकेपछि।
यो गोर्खा चौतारी के कस्तो बनिरहेको छ भन्ने कुरा तपाईँहरूलाई पूर्ण रूपमा देखाउन गइरहेको छु। र यो गोर्खा चौतारीको उत्तर साइडमा एउटा पोइन्ट, भ्यू पोइन्ट छ। यो भ्यू पोइन्टबाट हेर्ने हो भने चाहिँ तपाईँहरूले गोर्खा चौतारीको पूर्ण भाग देख्न सक्नुहुन्छ, कस्तो भइरहेको छ भनेर चाहिँ गोर्खा चौतारीको अत्यन्त राम्रो आकर्षक देख्न सक्नुहुन्छ। यसरी तपाईँलाई मैले जुम गरेर देखाइरहेको छु। र तल्लो भाग हामी घुमेर यसभन्दा अगाडि देखाइसकेको छौँ भने तपाईँहरूलाई गोर्खा चौतारीको पूर्ण भाग भने यसरी देखाउँछु।
मिनी चौतारी
र यो गोर्खा चौतारीको दायाँ बायाँ यसरी सानसानो चौतारीहरू पनि बनाएको छ, हटहरूको स्टाइलमा बनाएको छ, जहाँ सेन्ट्रीको एउटा काम पनि हुने र त्यहाँनिर बसेर हामी अलिकति मनोरञ्जन गर्न पनि सक्ने, शीतल ताप्न सक्ने एउटा राम्रो खालको डिजाइन बनाउनु भएको छ। र यस्ता खालका साना सानाहरू जम्मा तिनवटा बनाएको छ, तिनतिर यता पनि छ र त्यसै गरी यो केन्द्रबिन्दुमा राखिएको छ भने पूर्वपट्टि पनि छ र उत्तरतर्फ पनि छ, भने तिनतिर यसरी राखिएको छ। जसको कारणले गर्दाखेरि घुम्न आउने महानुभावहरू, दर्शक महानुभावहरू, पर्यटक महानुभावहरूको लागि अत्यन्त राम्रो। अझ यो तलबाट घुमिसकेपछि तपाईँले माथिको यो भ्यू पोइन्टबाट हेर्नु हो भने गोर्खा चौतारी कस्तो रहेछ भन्ने कुरा तपाईँले सर्लक्क देख्न सक्नुहुन्छ। यसरी मजाले अत्यन्त राम्रो आकर्षक ढङ्गले देख्न सक्नुहुन्छ। र यो बिचमा एउटा स्तम्भ राखिएको छ, सम्भवतः यो स्तम्भमा केही लेखहरू लेख्ने हुन्छ होला जस्तो लाग्छ।
खुकुरी क्रस बिचमा।
बिचमा माथि खुकुरी ठडाउने अरे बिचमा हो, गोर्खाको सिम्बलको रूपमा भनेको क्रस खुकुरी हुन्छ भने यो स्तम्भको माथि टुप्पोमा खुकुरी क्रस राख्ने भन्ने कुरो पनि भर्खरै हाम्रो मित्र लयसजीले जानकारी दिनुभएको छ। भने आगामी दिनहरूमा यो फिनिसिङ भइसकेको अवस्थामा कस्तो देखिन्छ होला भन्ने कुरोहरू तपाईँले अनुमान गर्न पनि सक्नुहुन्छ। अब त लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ, 90% कामहरू सकिएको छ भने अब केही रङ लगाउन बाँकी र यो केन्द्रबिन्दु छ, यो केन्द्रबिन्दुमा रङ लगाएर फिनिसिङ गर्न यो त्यहाँनिर फलामको जुन चौताराहरू छ, फलामको फलाइचाहरू छ, त्यो फलामको फलाइचाहरू राख्न मात्र बाँकी रहेको हामी देख्न सक्छौँ। र लगभग लगभग गोर्खा चौतारी अन्तिम चरणमा पुगिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।